चालिउन आएछन् गुरुङ डेरे रुन्टो भाङ उइल न 51 नम्बर दिन्थ्यो।
हजुर।
त्यो चालिउन आएछन् र यो पालि रुन्टो भाङको बालराम बुढाले चिन्नुहुन्छ?
हजुर।
हो, त्यो बुढा गुरुङ डेरानका टोलुनी त्यो खलटार लगाएको छ बालराम बुढाले र कुना टोलुनी खला चलाएको छ हजुरको नमलागु नाकको यत्रो लाउरे फुली खसो छ।
फुली खसियो।
खला टार्ने उहाँ चल्ने घटाखेरि फुली खसो छ। फुली खसो छ र भो भोलि आज त्यस्तो भयो, खाद्य चलाउनलाई जानु साँझ त्यस्तो भयो, फुली खसो छ। र भोलि फेरि माथितिर खोल्दै खोल्दा दौला ढल्काएपछि त्यो फुली पनि भेट्यो, मेरो हाँसी पनि भेट्यो छ।
ए, पछि त अब भेट्नु पर्यो, नत्र तिर्नु पर्यो।
त्यो हाँसी त्यो फुली भेटाएर गोसलले दिए, त्यो हाँसी फेरि त्यही लड्या अरे भनिकन मलाई धेरै थाहा भयो।
तपाईँको आफ्नो धन चाहिँ फर्केर आयो।
हाँसी थाहा हाँसी थियो।
त्यो बेला पुल भइदिए भए त्यति दुःख पनि हुन्न थियो होला।
कहाँबाट होला, पुल भएपछि किन त्यस्तो कस्तो दुःख पाइयो। अहिले आफ्नो टाढो परान बसेर गयो त्यताका बारी त्यस्तै त्यस्तै 2-3 साल छ भने कोही बेला कान त्यस्तै पाँचै पल्टो भनेर फेरि
यही ज्यानले गरेको, अहिले फेरि यही ज्यानले बाँझो देख्नु परेको छ।
अहिले त्यतिको बिस्तारै लाग्छ। अन्त त्यो दिउ भन्यो भने कोहीले लान्न भयो।
फेरि त्यसै लगाएर खाऊ।
बाँदर राख नराख घाँस डाला काट भनेपछि त्यस्तै त्यस्तै खाइरहेको।
कति वर्ष हुनुभयो अरे?
खै भइ
71 वर्ष।
हजुर। खाँसी लाग्छ।
नाम के हो तपाईँको?
तिलकुमारी सुनार मेरो नाम पनि।
अनि त्यसै तिजमा जानुभयो त घर माइतमा जानुभयो?
कहाँ जानु होला, आएर सुतिरहे।
अनि दाइहरूले के भन्नुभयो त?
किन आइस् भन्न आए, तिजको भात उसलाई रोटा केरा दही लिएर आए होला, यस्तो यस्तो भयो होला आइना भने फेरि अर्को फेर गइकन घर घरै भैँसी पाल्थेँ, सुनारहरू थिए।
ल्याइदिए।
घर घर एउटा घिउ लिएर खाने कुखुरा चल्ला लिएर खा बस भनिदिएको थिएँ। र पोसिया पिसाथेँ।
डाइट। अब फर्कियोस् मेरो बहिनी मेरो दिदी भनेर।
बाँची चाहिँ राम्रो भयो नआयो भने हामीलाई रुम अब यता आउँছি तिजो दिनमा पिङ हाल्ला छन् दुनियाँका चेलीबेटी गएछन्, यता आउँছি भन्छन् उता आउँছি भन्छन् आइने र कहाँ बिग्रो के भयो र भने आम
माइत कहाँ अरे तपाईँको?
धौलीगाउँ।
धौलीको। त्यहाँ त अहिले पनि रमाइलो गर्छन्, पिङ हाल्ने होइन?
पिङ हाल्छ अहिले छैन, अहिले त्यहाँ
बरु लिबाङमा त्यस्तो छैन, गाउँमा रमाइलो हुन्छ।
रमाइलो।